नेपाली खबरमा सबैभन्दा पहिले आजको खास खबर। सत्ताको प्रमुख घटक नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली र प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड बीच मन्त्रीमण्डल हेरफेर गर्ने विषयमा सहमति जुटेसँगै सरकारलाई समर्थन गरेका दलहरूबाट मन्त्री बन्ने बाटो खुला भएको छ। तर अहिलेकै स्थितिमा प्रधानमन्त्री प्रचण्ड मन्त्री अदल बदल गर्ने पक्षमा भने देखिनु भएको छैन। जनता समाजवादी पार्टी जसपा नेपालको विभाजन र सर्वोच्चमा परेको रिटले सरकारलाई केही धक्का दिन्छ कि भन्ने त्रासमा प्रचण्ड रहेका छन्। उपेन्द्र यादवको पक्षमा फैसला आए नेकपा एकीकृत समाजवादी अङ्कगणितमा निर्णायक दल बन्नेछ। यता नेकपा एमालेका सांसद ठाकुर गैरेले मन्त्रीमण्डल हेरफेरका लागि प्रधानमन्त्री लागि परेको बताउनुभयो। यो स्वाभाविक विषय रहेको पनि उहाँको भनाइ छ।
परिस्थितिमा उहाँहरूलाई पनि कसरी समेटेर लैजाने, त्यसमा चाहिँ जस्तो प्रदेशमा पनि केही समेट्ने प्रयत्नहरू भइराखेका छन् भने त्यसै गरी अब सङ्घीय सरकारमा पनि उहाँहरूको पनि प्रतिनिधित्व हुने परिस्थिति बनाएर जानुपर्छ, त्यो स्वाभाविक कुरा हो। त्यसको लागि अब नेतृत्व तहमा छलफल चलिरहेको छ, कुनै न कुनै तरिकाले त्यसको समाधान हुन्छ।
नेपाली कंग्रेसका सांसद प्रदीप पौडेलले सरकार प्रचारवादीमा मात्रै उत्रिएको आरोप लगाउनु भएको छ। सत्तालाई कसरी जोगाउने भन्ने विषयमा मात्रै सरकार सक्रिय रहेको उहाँको भनाइ छ। आफूले नगरेका कामलाई पनि गरेको भन्दै भ्रम सिर्जना गर्न सरकार उद्धत रहेको पौडेलको दावी छ।
खास गरी सरकारले यो खालि प्रचारमुखी भएर मात्रै विषयहरू ल्याइरहेको छ, चाहे बजेटको विषय भन्नुहोस्, चाहे आम नागरिकसँग जोडिएका विषयहरू भन्नुहोस्। कृषि दशक घोषणा गरेको छ, तर चाहिँ दुध किसानहरू चाहिँ दुधको मूल्य नपाएर अलपत्र परेको स्थिति छ। प्रचार गर्ने चाहिँ एकदम गरेका छौँ भनेर जबरजस्ती भ्रम सिर्जना गर्ने कुराको कुनै अर्थ छैन।
खानेपानी मन्त्री राजेन्द्र राईले अहिलेको व्यवस्थामा सरकार बन्ने र ढल्ने सामान्य प्रक्रिया रहेको बताउनुभयो। नेपाली जनताले दिएको म्यान्डेटलाई शिरोधार्य गर्दै सरकारलाई मजबुत बनाइनुपर्ने उहाँको धारणा छ।
नेपाली जनताले एउटै पार्टीलाई मेजोरिटीको सरकार बन्न दिएन, सब तिमीहरू मिलेर मुलुक चलाऊ भन्न चाहिँ जनताको निर्णय छ, त्यसलाई शिरोधार गर्नै पर्ने छ। हामीले यसलाई नै आधारमा हामीले जानुभन्दा हाम्रो विकल्प त के छ र? अब यसको बारेमा तपाईँलाई थाहा छैन, मैले के भन्नुपर्छ थाहा भएको छ।
सत्तारूढ दल नेकपा एकीकृत समाजवादीका उपमहासचिव एवं प्रवक्ता जगन्नाथ खतिवड़ाले यो सरकार अलमलमा रहेको दावी गर्नुभयो। सुशासनको पक्षमा काम गर्ने नेताहरूको खाँचो रहेको आवाज उठिरहेका बेला नेकपा यसका उपमहासचिव खतिवड़ाले यो सरकारले बाटो बिराएको संकेत गर्नुभयो।
अहिले उसको 3 महिना चाहिँ यो बजेटभित्रै अल्मलिएको छ। सुरुमा त सरकार गठनकै सन्दर्भमा अल्मलियो, त्यसरी बजेट नीति कार्यक्रमतिर अल्मलियो, संसद अवरुद्धलाई केही समय भयो त्यहाँ अल्मलियो, अब रवि लामिछानेजीको सहकारी प्रकरणले तनाव सिर्जना गरियो त्यता अल्मलियो। अलि सरकार अलमल अलमलमै छ। केही केही कुराहरू अब बजेटलाई कार्यान्वयन गर्ने सन्दर्भमा अबको 3 महिना चाहिँ काम लाग्ने हुन्छ कि हेरौँ।
यो कार्यकालमा मुलुकको हितका पक्षमा काम गर्ने अठोट लिएका प्रचण्डलाई आफ्नै पद भारी भइरहेको छ। पछिल्लो समय मन्त्रीमण्डल हेरफेरका लागि प्रधानमन्त्री सक्रिय देखिन थालेका छन्। आफूलाई विश्वासको मत दिएकाहरूलाई सत्तामा ल्याउन तम्सिएका प्रचण्डले छलफल जारी राखेका हुन्।
यो हो नेपाली रेडियो नेटवर्क। यो हो नेपाली रेडियो।